अहिले मधेसले जुन सुन्यो कि मधेसका एक बेटा प्रधानमन्त्री बनेला, त्यसले मधेस, तराई र सम्पूर्ण नेपाल उत्साहित भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम राम्रो नतिजा ल्याएकोमा र विशेष त बालेन्द्र शाहको प्रधानमन्त्रीको शीर्षकत्वलाई अगाडि सार्दै जुन नतिजा आएको छ त्यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताले परिवर्तन चाहेका थिए र परिवर्तनका लागि एकदमै उचित मतदान उहाँहरूले गर्नुभएको छ र सोही अनुरूप नतिजा पनि प्राप्त भएको छ। अब यसले सम्पूर्ण नेपालको आर्थिक, राजनीतिक, सामाजिक समस्याको समाधान गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
र यहाँहरूको शक्तिमाथि चाहिँ, यहाँहरूको पार्टीमाथि चाहिँ जनताले त्यो खालको अपेक्षा किन राख्न सकेनन् होला?
नै हाम्रो पार्टीमाथि मात्रै होइन, सबै पुराना राजनैतिक दलहरूमाथि जनताहरूले जुन प्रकारको मतीय न्याय दिनुभएको छ त्यो एकदम राम्रो गर्नुभएको छ जस्तो मलाई लाग्छ, हैन। अब यो देशमा एकदमै ठुला दल भनाउँदा काङ्ग्रेस, एमाले, माओवादीहरूको अधिकांश स्थानमा जमानत जफत भएको छ, हैन। सबै जसो प्राय जसो नयाँ पुराना सबै पार्टीहरूको अन्त्य भएको छ। अलिकति नयाँ आएको नाममा एउटा बालेन्द्र शाहको नाममा र मधेसको नाममा जुन विशेष गरेर तराई प्रताडित थियो, 35 वर्षदेखि तराईले एउटै आवाज सुन्दै थियो कि मधेसको मुक्ति, मधेसको मुक्ति, र त्यो अपेक्षित निर्णय, नतिजा र नेतृत्व नपाएपछि अहिले मधेसले जुन सुन्यो कि मधेसका एक बेटा प्रधानमन्त्री बनेला, त्यसले मधेस, तराई र सम्पूर्ण नेपाल उत्साहित भयो र यो उत्साहलाई म जस्तो एउटा युवा नेतृत्वले एउटा सकारात्मक रूपमा लिनुपर्दछ।